नमस्कार। आज मैले चितवनको माडीमा जुन बाँदरमुढे घटना घटेको त्यो कालो दिन थियो, त्यो दिनको स्मरण गर्दै केही लेखेको छु, तपाईहरुलाई सुनाउने कोसिस गर्नेछु। म सुरु गर्छु। बाँदरमुढे नरसंहार, राज्य सत्ता र बाचा भङ्गको कठघरामा उभिएको न्याय। विक्रम सम्वत 2062 साल जेठ 23 गते बिहान करिब 8 बजे चितवनको माडी स्थित बाँदरमुढे खोलामा घटाइएको यात्रुवाहक बस विस्फोट कुनै युद्धजन्य घटना होइन, निर्दोष नागरिकमाथि गरिएको क्रूर नरसंहार थियो। अब यसलाई मैले समाचार शैलीमा भन्छु। राज्य सत्ता र बाचा भङ्गको कठघरामा उभिएको न्याय। विक्रम सम्वत 2062 साल जेठ 23 गते बिहान करिब 8 बजे चितवनको माडी स्थित बाँदरमुढे खोलामा घटाइएको यात्रुवाहक बस विस्फोट कुनै युद्धजन्य घटना होइन, निर्दोष नागरिकमाथि गरिएको क्रूर नरसंहार थियो। बगैबाट नानगढतर्फ गइरहेको यात्रुवाहक बसमा तत्कालीन नेकपा माओवादीद्वारा सञ्चालित सशस्त्र जनयुद्धका नाममा गरिएको विस्फोटमा घटनास्थलमै 38 जना निर्दोष यात्रुले ज्यान गुमाए, 75 जना गम्भीर घाइते भए। घाइतेमध्ये थप 4 जनाको समयक्रममा मृत्यु भइसकेको छ। यो घटना केवल एक दिनको त्रासदी थिएन, यो मानवता, सभ्यता र राजनीतिक उत्तरदायित्वमाथि गरिएको घोर अपराध थियो। महिलाहरू, बालबालिका, मजदुर, किसान र सर्वसाधारण नागरिक बोकेको बसलाई लक्षित गरी गरिएको विस्फोटलाई आजसम्म कुनै पनि नैतिक, राजनीतिक र वैचारिक आधारबाट ठहर गर्न सकिएको छैन। र घाइतेहरूले न्यायका लागि हार नमानी सङ्घर्ष गर्दै आएका छन्। घटना भएको एक वर्षपछि बाँदरमुढे घटना पीडित समिति गठन गरी सत्य, तथ्य, न्याय र सम्मानजनक क्षतिपूर्तिको माग गर्दै आएको भए पनि 20 वर्ष नजिकिँदै गर्दा समेत पीडितहरूको आँसु रोक्न सकेको छैन। पीडित परिवारको आक्रोश, पीडा र घाउ अझै ताजा छ, तर समयको संवेदना र जिम्मेवारी भने निरन्तर सुस्त मौन देखिएको छ। यसैबीच तत्कालीन नेकपा माओवादीका अध्यक्ष तथा हाल विभिन्न समय सत्तामा पुगिसकेका पुष्पकमल दाहाल प्रचण्डले गत संसदीय निर्वाचनको समयमा बाँदरमुढे घटना पीडित पक्षसँग गर्नुभएको सहमति आजसम्म पूर्ण रूपमा कार्यान्वयन हुन सकेको छैन। 2074 मङ्सिर 17 गते भएको उक्त सहमतिमा मृतकका आश्रित परिवारकालाई काम गर्न सक्ने सदस्यलाई रोजगार, काम गर्न नसक्नेलाई जीवनवृत्ति, पीडित परिवारका बालबालिकालाई निशुल्क शिक्षा लगायतका स्पष्ट प्रतिबद्धता गरिएको थियो। तर ती सहमतिहरू कागजमै सीमित भएका छन्। सत्ता, कुर्सी र गठबन्धन बदलिरहँदा पीडितको पीडा भने उस्तै छ। यो बाचा भङ्ग मात्र होइन, पीडितमाथि गरिएको अर्को अन्याय हो। राजनीतिक परिवर्तनका ठूला भाषण गर्नेहरू, शान्ति प्रक्रियाको जस लिनेहरू र लोकतन्त्रको ठेकेदार बनेर हिँड्नेहरूका लागि बाँदरमुढे घटना आज पनि एउटा असहज प्रश्न बनेको छ। के निर्दोष नागरिकको रगत त्यति सस्तो थियो? के पीडित परिवारका आँसु सत्ता समीकरणभन्दा कम मूल्यका हुन्? यस जघन्य घटनाको घोर निन्दा र भर्त्सना गर्दै हामी बाँदरमुढे नरसंहारमा ज्यान गुमाउने सम्पूर्ण निर्दोष नागरिकहरूप्रति हार्दिक श्रद्धा सुमन अर्पण गर्दछौँ। घाइते तथा पीडित परिवारप्रति गहिरो समवेदना प्रकट गर्दछौँ र राज्य र सम्बन्धित पक्षलाई तत्काल सत्य, तथ्य, न्याय र सहमतिको कार्यान्वयनको बाटोमा आउन कडा चेतावनी दिन चाहन्छौँ। न्याय नदिई शान्ति हुँदैन। पीडितलाई बेवास्ता गरेर लोकतन्त्र बलियो हुँदैन। बाँदरमुढे केवल इतिहास होइन, यो अझै बाँचिरहेको एउटा घाउ हो। त्यसैले यो बाँचिरहेको घाउलाई छिटो निको गराउनुहोला। बाँचिरहेको घाउलाई छिटो निको गराउनुहोला। चितवन, क्षेत्र नम्बर 3, माडी।